ल जाउँ त। हो बिस्तारै है, चिप्लो चिप्लो छ क्या अरे यहाँ त। यस्तो हिउँ यो त कति पग्लेकै छैन त यार यहाँ त। ओ यहाँ त हेलो साथीहरू, स्वागत छ। आज चाहिँ हामी बाटै देखेको छैन पुरै। हिजो राति यहाँ कोरियामा हिउँ परेर भारी हिउँपात भएको थियो। यो हिउँ देख्न सक्नुहुन्छ अहिले पनि पुरै, अहिले पनि जस्ताको तस्तै छ यहाँ बाटोमा चाहिँ। यता झाडीतिर बिहानै घाम लागेको भएर पग्लेको छ। वाह, हामीहरू चाहिँ हिउँमा आज साइक्लिङ गर्न आएको दुईजना। हिउँ परेको भएर पुरा बाटोहरू सेतै छ, केही देखेको छैन कि यहाँ चाहिँ, नत्र दुईवटा लेन हुन्छ साइकलको, आज समक्कै छ। अनि यता माथितिर पहाड, यता झाडीहरू भिरालो भिरालो पनि पुरा बाटै जस्तो देखेछ क्या। हो त्यो बिहान आउँदाखेरि यता खोलाको साइडतिर नि पुरा हिउँ थियो कि, अहिले चाहिँ त्यता घाम लागेको भएर पग्लिसकेछ। दामी छ यार, कति मजाको छ यार। केही देखेको छैन बाटो हिउँले। ओ चिप्लिन्छ यार, पुरा छड्कै पर्छ टायर त। ओइ ओइ टायरै छड्कै पर्छ क्या, ब्रेक हान्दैन पछाडिको टायर। कति आनन्दको छ यार। अच्छा जाडो पनि त्यति छैन, मौसम पनि एकदमै क्लियर छ कि आज। हो यार पहिलोचोटि यार यस्तो। यहाँ चाहिँ कोरिया 6-7 वर्ष भयो, यसरी म यो बाटोमा हिँडेको थिइनँ कि यसरी। चरा हाँस कति धेरै यार यहाँ त, कालो हाँस सानो सानो कति धेरै यार, कस्तो मजासँग चिप्लिन्छ यार टायर। ओए यो कोरियामा प्रत्येक ठाउँमा हिउँ पर्छ कि, कोरियामा सायद हिउँ नपर्ने ठाउँ छैन होला। कहिले कतै धेरै कतै थोरै परे तापनि कोरियाभरि हिउँ पर्छ क्या साथीहरू यो जाडो मौसममा। अहिले चाहिँ एकदमै ढिलो परेको, सधैँ यो नोभेम्बरको महिनादेखि नै हिउँ पर्न थाल्दथ्यो। अहिले चाहिँ यो वर्ष डिसेम्बर जनवरीमा, डिसेम्बरमा पनि खासै फाटो फुटो परिरहेको थियो, तर यो चाहिँ अहिले यो वर्षको एकदमै धेरै हिउँ परेको चाहिँ पहिलोचोटि हो। वाह, यस्तो दामी छ कि। तर यो तपाईँहरू रुखहरू देख्न सक्नुहुन्छ, यो रुखहरू चाहिँ पुरै सुके जस्तो देखेछ। यो अहिले जाडो भएर यसको सबै पातहरू झरेर यस्तो भएको, खासमा यो सुकेको चाहिँ होइन है साथीहरू। जब तातो सिजन गर्मी सिजन लाग्छ नि, त्यसपछि यति राम्रो हुन्छ नि यो रुखहरू। यसलाई चिसोले गर्दाखेरि पात झरेर केही छैन क्या यो। अनि यो छेउछाउ एकदम समतल देखिरहेको छ। यो जाडो भएर झारपातहरू केही छैन कि, यस्तो छ। कति मजा आएको छ यार। चाहिँ हामी अहिले इन्चनको यो उनिन्जे भन्ने ठाउँमा छौँ कि, उनिन्जे। अनि यो साइड लेफ्ट साइडको यहाँ पारिपट्टि गयो भने उनिन्जे स्टेसन छ। हामीहरू दुईजना छौँ, एकजना भाइ पछाडि आउँदैछन्। ओहो, पहिलोचोटि हो क्या म यसरी हिउँमा साइकल चलाएको, यस्तो आनन्द आइरहेछ नि, व्यक्त गर्नै नसकिने छ कि। मौसम पनि शीतल छ। यहाँबाट चढ्ला, यहाँबाट चढ्छ, चढ्दैन, चिप्लिन्छ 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 हौ। चिप्लियो, चढ्यो यार मेरो त। यस्तो यहाँ ओह्रालोमा चिप्लो रहेछ यार। ओहो, गाडी त जाम भएको छ त्यहाँ रहेछ, के भएर हो त्यो चिप्लो? ओ चिप्लिन्छ त यार, चिप्लिन्छ कि टायर यहाँ ओह्रालो ओह्रालो भएर। ओ डेन्जर यार, बाटो जाम छ त्यहाँ त, के भयो?
जाममा पर्यो त। कति मजा, यस्तोमा हिँड्न पाए पो हुन्थ्यो यार।
फाइनली गाइस, म अहिले घरमा आइसकेको छु र यो अगाडिको घर ठुलो बिल्डिङ हो म बस्ने। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। र फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछु। किन मेरो भिडियोहरू यदि तपाईँहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब र भिडियोलाई सेयर गर्न नभुल्नुहोला। अहिलेलाई म भिडियोलाई यहीँ अन्त्य गर्दछु। हस् त, bye bye, see you next video.